यो रहेको छ अनुपको गिफ्ट, बुढाको अचारको छोरी। लट भइसक्यो। कस्तो आँट आएको मान्छेलाई चोर्नलाई, हेर्नु त। जे हुनु त भइसक्यो, अब हुँदैन केही पनि।
हेलो, गुड मर्निङ, स्वागत छ तपाईँलाई माया गुरुङ फ्यामिली भ्लगमा। म चाहिँ बुढाको अचार अनि ऊ चाहिँ बुढाको अचारको कान्छी छोरी। हजुरहरूलाई नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि आइसकेको छौँ हामी। आज फेरि पनि मेरो काम छ, बफ अचारको काम छ। काम त जहिले हुन्छ, जसको पनि काम हुन्छ, तर अचार चाहिँ म बनाउँदैछु आज फेरि। मैले काम धमाधम चलिरहेको छ। अनि मैले चाहिँ बिहान बिहानै अनायालाई उठाएँ। ऊ पनि कस्तो बानी थियो नि उसको, माया जस्तै उठ्ने बानी भइसकेको थियो। 11 बजी उठ्ने, 10 बजी उठ्ने, अनि त्यतिखेर उठेर त नि खाना टाइममा नहुने, उसको पनि त्यस्तै भइसकेको थियो माया जस्तै। अहिले चाहिँ म के गर्दैछु भने उसलाई रुल्स बनाइदिएको छु, जस्तो सुकै निन्द्रामा होस् बिहान धेरै नडर, जस्तो सुकै निन्द्रामा होस् 8 बजी म उठाइदिन्छु। अनि 8 बजी उसलाई म प्युरी बनाएर खिलाइदिन्छु। त्यसपछि अनि उसलाई म प्युरी खानुभन्दा अगाडि भिटामिन डी खिलाइदिन्छु। अनि त्यसपछि प्युरी चाहिँ मैले के गरेको छु भने अस्तितिर चाहिँ गाजर र स्याउ खिलाएको थिएँ। गाजर पनि यस्तो रहेछ फेरि, गाजर धेरै खिलाउनु हुँदैन रहेछ केटाकेटीहरूलाई, मैले त्यो जाने अहिले। गाजर खाँदा खाँदा अस्ति हिजो कि अस्ति आइसमालाई माया र मैले चाहिँ अनाया छोडिवरी गएको थियौँ एकछिन 1 घन्टाको लागि काममा बाहिर। अनि हामी घरमा आउँदाखेरि पनि अनायाले भन्छ, बाबा अनाया त पुरै पहेँलो पहेँलो देखिरहेको छु भन्छ। अनि मैले पनि त्यति सानो त ख्याल गरिनँ। अनि फेरि यस्तो घरमा आएर हेर्छु त जब उसले आसमाले भन्यो तब त जति हेर्छु त्यति पहेँलो पहेँलो देख्छु, अनायालाई पहेँलो पहेँलो देख्छु, हेर्नु पहेँलो पहेँलो देख्छु। अनि मलाई डाउट लाग्यो। त्यसपछि मैले अनि हिजो 9 बजी हिजो डक्टरमा लगेँ उसलाई देखाउने, सानैदेखि देखाउनु डक्टरकोमा गएको। जन्डिस भयो जस्तो मलाई फिल भयो नि त। जन्डिस होइन अरे त्यो, के अरे क्यारोट बेबीहरू गाजर धेर खायो भने गाजर जस्तो स्किनहरू खुनमा चढेर त्यस्तो हुन्छ अरे। त्यही भएर उसलाई केही समयको लागि चाहिँ अब गाजर दिन बन्द। गाजर खाँदा खाँदा गाजर बेबी भएछ, क्यारोट बेबी भएछ, क्यारोट बेबी भएछ, क्यारोट बेबी भएछ। अनाया अनाया त्यो होइन। त्यसपछि अनि अहिले चाहिँ मैले गाजर दिन छोडेको छु। बिहान बिहान चाहिँ उसलाई स्याउको प्युरी बनाइदिन्छु। त्यसपछि अनि दबाई खिलाएर त्यसपछि ठिक्क खरखर खरखर भएछ नि घाँटी, मौसम चेन्जले। म बोल्दैछु, मलाई बोल्न देऊ न, मलाई बोल्न देऊ, म जस्तै हुन्छ तिमी पनि मलाई बोल्न नदिने। अनि त्यसपछि अनि ऊ रेस्ट गर्छ एकछिन, बोल्दैछु म, बोल्न देऊ न। त्यसपछि अनि उसलाई अहिले एकछिनमा राइस, मुङको दाल अनि त्यो ब्राउन कोपी हुन्छ नि त्यो बनाएर दिन्छु। अनि अहिले त्यसपछि कोही कोही बेला फर्सी, कोही कोही बेला ब्राउनी, कोही कोही बेला अन्डा, कोही कोही बेला चिकन खानासँग ग्राइन्ड गरेर दिन्छु। अब कहिले चाहिँ ऊ खाना त्यो मुख मैले सानोमा आइसमालाई चाहिँ मैले आफै त्यो मुखबाट चपाउँदै दिने गरेको थिएँ। अब ऊ त्यो कहिले त्यस्तो हुन्छ। त्यसपछि अनि मसँगै मुखबान गर्छ छोरी पनि, होइन होइन।
ल साथीहरू, म चाहिँ आइपुगेँ फेरि पनि। आज चाहिँ भ्लग चाहिँ अनुप र नानीले गर्नुभएको, अनायाले। अनायाको चाहिँ अहिले टाइम टेबल रुटिन मैले मिलाइदिएको छु साथीहरू। के अरे बिहान चाहिँ अनुपले उसलाई ब्रेकफास्ट गराउने, खाना, त्यहाँपछि अनि के अरे दिउँसो के अरे नास्ता, अनि बेलुका खाना मेरो टाइम है। अनि अनायालाई बिहान चाहिँ दिने 3 टाइम मात्रै थियो अनायाको, अहिले 4 टाइम भएको छ। बिहान चाहिँ अनुपले गर्नुहुन्छ, त्यही भएर नानी सुतेको नानीलाई पनि उठाउनुहुन्छ अनुपले। अनि साथीहरू, अब आज चाहिँ हामी हिजो त हामीले मुकबाङ ल्याइहाल्यौँ, हजुरहरूले हेरि नै हाल्नुभयो, यति धेरै माया गर्नुहुन्छ है हाम्रो मुकबाङलाई। अनि साथीहरू, आज चाहिँ अब 2 दिनसम्म हामीले के के गऱ्यौँ त, सो हजुरहरूलाई आज देखाउँछौँ। काम चाहिँ गरेको 8 घन्टा भयो साथीहरू होइन आज। अनि सो रेडी भएर चाहिँ म चाहिँ हजुरहरूलाई गरिसकेको काम मात्रै देखाउँछु, किनभने काम गरिरहेको अब देखाउनु भन्दा पनि गरिसकेर चाहिँ अब हामीले 2 दिनसम्म भ्लग नल्याउनुको कारण चाहिँ हामीले अचार बनाउनु थियो कन्टिन्यू। सो आज पनि बफकै छ, हिजो पनि बफको थियो। त अनि त्यही भएर अनि हामीले चाहिँ 2 दिन भ्लग ल्याउनु पाएनौँ है।
मोबाइल तिम्रो?
मोबाइल ल्याइदिनु बाबा, भ्लग ल्याउनु पाएनौँ साथीहरू। अनि त्यही भएर अब यता पनि काम नै हो, उता पनि काम नै हो, दुइटै हो काम चाहिँ। तर पनि अब यस्तो भयो क्या साथीहरू, के अरे काम गर्दै भ्लग बनाउँदै, काम गर्दै भ्लग बनाउँदै एडिट गर्नु सकिनँ क्या मैले साथीहरू। बनाएर त राखेको थिएँ मैले अरू अरू, तर एडिट गर्नै सकिनँ क्या मलाई। अब हजुरहरूलाई म भनि नै राखेको छु, मलाई अलिकति धेरै के अरे जिउहरू पनि दुख्छ ओर्छ भनेर।
अनि त्यही भएर मलाई अलिकति सन्चो थिएन पनि, अनि बुढालाई यताउति गर्नलाई सघाएँ। अनि अब घरको पनि काम गर्नुपर्छ, यता पनि काम गर्नुपर्छ। सो साथीहरू अब म चाहिँ यहाँभित्र पसिसकेको छु हाम्रो फ्याक्ट्रीभित्र। अनि
भाइ
हाम्रो चाहिँ प्याकिङ सुरु भएको भएछ साथीहरू। कति शीतल छ यहाँ त, माथि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ कि। अनि साथीहरू अब हाम्रो चाहिँ प्याकिङ हुँदैछ, भाइहरूले सबै प्याकिङ गर्दै हुनुहुन्छ। सो तपाईँहरूलाई देखाउने नै छौँ हामीले है। अनि यति हावा हुन्डेरी, यस्तो हावा हुन्डेरी आएको छ नि साथीहरू, आम्मामा।
त्यो भाइ त्यो युकेको 50 केजी लगो, युकेको
ढोका बन्द गर्नु त बाबा, ढोका बन्द गर्नु न। अनि साथीहरू अब हाम्रो चाहिँ यही हो, भाइहरूले प्याक गर्दै हुनुहुन्छ। सो हाम्रो चाहिँ अब प्याकिङ गरेको चाहिँ
नाम सल्टन लिम्बू होइन,
यो चाहिँ अब हाम्रो प्याकिङ हुँदैछ होइन, यो प्याकिङ हुँदैछ हेर्नु है, यो प्याकिङ हुँदैछ। हाम्रो अल ओभर नेपाल डेलिभर हो यो चाहिँ, हाम्रो युकेको लागि चाहिँ गइसक्यो अघि नै होइन।
यो नेपालको युके र हङकङ।
अनि यो चाहिँ हाम्रो प्याकिङ हुँदैछ, यो चाहिँ हाम्रो नेपालमा मात्रै हो, नेपालको कुना काप्चा सबैतिर। अनि सो साथीहरू अब बफ पर्क सबै सिधेको छ अचारहरू है। अनि यो सबै प्याकिङ हो, यिनीहरू सबै प्याकिङ हो, यो प्याकिङ हो, सबै प्याकिङ हो। यहाँ बाबुहरूले प्याकिङ गर्दै हुनुहुन्छ। अझै पनि हाम्रो कन्टिन्यू यहाँ जारी नै छ, काम चाहिँ स्टार्ट अझै छ। सो साथीहरू हाम्रो देख्नुभयो नि भ्लग नआउनुको कारण 2 दिन। अनि अनुपले अचार बनाइसकेपछि त केही गर्नै भ्याउँदिनँ क्या म यताउति। सन्चो भएको भए चाहिँ म भ्लगहरू पनि म बनाइहाल्छु यता गर्न होइन। अनि तलको डिपार्टहरू भनेको अब मैले पनि हेर्नुपर्ने हुन्छ क्या, सबै अर्डरहरू सबै मैले नै गर्नुपर्ने हुन्छ।
तिम्रो नहेर्दा केही हुँदैन फेरि।
यो सबै अर्डर चाहिँ मेरो ल्याउने काम हो साथी। यो यति धेरै देख्नुहुन्छ नि अर्डरहरू होइन, यो आधी किलोदेखिको हाम्रो स्टार्ट हुन्छ, आधी किलोदेखिकै मैले लिन्छु क्या सबै अर्डर। नानी सम्हालेर घर माथि यताउति सोच्नु न कति काम हुन्छ होइन। अनि यो चाहिँ हाम्रो रहेको छ बफ अचार हाफ केजी है साथीहरू। अनि यो चाहिँ हेटौडाको रहेछ है। अब एड्रेसहरू त भन्दा केही नै हुँदैन, नम्बर चाहिँ भन्न मिल्दैन। सो साथीहरू अब हाम्रो चाहिँ यो चाहिँ यति धेरै माया गरेर सबैजनाले यस्तो दह्रो प्याक हुन्छ नि यहाँ हेर्नु न, भाइहरूलाई एकदम हामीले पर्फेक्ट बनाइसक्यौँ, दह्रो बनाइ गर्नुहुन्छ। यहाँ हाम्रो भित्र अलरेडी अर्को सिल पनि हुन्छ, त्यहाँपछि फेरि हामीले यसरी ऱ्याप पनि गर्न दिन्छौँ, किनभने लिक नहोस्, किनभने अब यो तेल हुन्छ नि त, त्यही भएर। अनि मजाले प्याक भएर जाओस् साथीहरू भनेर ल यहाँ हेर्नु हाम्रो यसरी जान्छ साथीहरू। यति धेरै हाम्रो युट्युब हेरेर टिकटक हेरेर यति धेरै सपोर्ट गरिदिनुहुन्छ हाम्रो अचारलाई। तर हाम्रो कस्टमर रिपिट हुनुभएको छ, धेरै रिपिट हुनुभएको छ, त्यसमा चाहिँ खुसी लाग्छ। किनभने जानुभन्दा पनि ठुलो कुरा टेस्ट गरेर मिठो नमिठो त्यो त आफ्नो ठाउँमा छ साथीहरू होइन।
हेलो
के अरे उहाँले भनिदिनुहुन्छ के अरे हजुरको अचार एकदमै मिठो छ भन्नुहुन्छ, खुसी लाग्छ, झन् आउँछ मजाले गर्न ओर्न होइन।
हजुर हजुर म्याम, बुढाको अचार।
अनि साथीहरू यति धेरै सपोर्टको लागि चाहिँ thank you so much.
ए हुन्छ म्याम, हजुर कुन ठाउँबाट ma'am?
So हामी चाहिँ अब फेरि प्याकिङको लागि चाहिँ रेडी हुँदैछौँ। अनि हामी अब प्याकिङ सकाएर यो चाहिँ हाम्रो कन्टिन्यू अब सकाउनु पर्ने हुन्छ साथीहरू, यिनीहरू सबै सकाउनु पर्ने हुन्छ।
हजुर ए हुन्छ, हजुरले वाट्सएपमा हजुरको name, address, phone number detail लेखेर दिनुहोस् न।
यहाँ चाहिँ अब भाइहरूले अब गर्नुभएको छ, कुन हो के हो म चाहिँ बुझ्दिनँ साथीहरू, यो गर्दै हुनुहुन्छ नानीहरूले।
हजुर म्याम।
अब यता पनि छ है, सबैतिर प्याकिङको प्याकिङ प्याकिङको प्याकिङ चल्दैछ है। माया दिदी, माया ए माया बुहारी, माया बहिनी, यस्तै छ बिजनेस, स्मल बिजनेस। यसो नेपालमा केही गरेर खाऊँ भनेर यसो होइन साथीहरू दुःख गरिँदैछ। अनि
अचार बनाएको भएर भ्लग ल्याउन पाइँदैन सकिँदैन है।
अहिले त हावा हुन्डेरी आइरहेछ, अनुपको अचार त आज बफको छ। अनि हाम्रो चाहिँ बेलुका मात्रै बनाउनु हुन्छ, किनभने हावा हुन्डेरी आउँदैन बेलुका, त्यही भएर अनि अब दिउँसो त बनाउनु मिल्दैन कि, हाम्रो फेरि केयरलेस हुँदैन क्या साथीहरू। ल अब यहाँ टिटिट गर्छ भाइहरूले, झ्यार झ्यार गर्छ, केही आवाज सुनिँदैन। अब हामी काम स्टार्ट गर्छौँ साथीहरू है। साथीहरू काम गर्दा गर्दा टेप पनि सकियो, अब टेप लिन जानुपर्ने हुन्छ साथीहरू है।
आम्मा
काम अब यो चाहिँ हाम्रो आधी लट भइसक्यो, अब आधी लट उता बनिँदैछ। यस्तै हो हाम्रो बिजनेस चाहिँ, हजुरहरूले यति धेरै माया र सपोर्ट गरिदिनुहुन्छ है। यो चाहिँ हाम्रो आधी किलोदेखिकै स्टार्ट हुँदैछ। अनि साथीहरू एउटा मैले अघि भनेको नि बोनलेसको बारेमा भने, चिकनको चाहिँ हाम्रो हड्डीमा बनिन्थ्यो भने हड्डी चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, त्यो टोक्ने कुरुङ कुरुङ हुन्छ नि, हो त्यो हड्डी हुन्थ्यो।
अँ भन्यो। अँ
तर अब के अरे अब जस्ट मेरोमा चाहिँ आएको छैन साथीहरू होइन कमेन्टहरू। अब हुन्छ नि टिकटकबाट, अब कति युट्युबबाट टिकटकबाट त्यस्तो क्लिपहरू निकाल्दै कति फेक आइडीबाट मान्छेहरूले त्यति मिसयुज गरिदिरहेको छ क्या हाम्रो भिडियोहरू। अनि त्यसमा चाहिँ के कमेन्टहरू धेरै आइरहेको थियो, मलाई पठाएको पठाइ हुनुहुन्थ्यो क्या, सबैजनाले पठाइराख्नु भएको थियो चिकनमा हड्डी छ, चिकनमा हड्डी छ भनेर। ठिकै छ है, चिकनमा हड्डी छ भने यो हाम्रो गल्ती हो, हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। र अब चाहिँ हाम्रो नेक्स्ट विक चाहिँ साथीहरू बोनलेस मात्रै हुनेछ है साथीहरू।
बोनलेस
अनि त्यसमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हुन्छ कस्टमरबाटै, के है कस्टमरको टेस्टबाट पनि बनाउन सकिन्छ हामीले। यो चाहिँ हाम्रो टेस्टमा गइरहेको छ साथीहरू।
ठिक छ ठिक छ ठिक छ।
ल साथीहरू हामी चाहिँ अब लागिसक्यौँ। यो पकाउनु त भयो, अचार बाल्ने हेर्नु यहाँ अहिले त रफ एन्ड टफमा छु नि, के काम गर्दा मात्रै पो हो त लुङ्गीमा त, फेरि बाहिर निस्किँदा त फेरि राम्री हो नि म त। कसैले तपाईँ नभन्दैछ आफै मपै हुने हो होइन, आफूले आफूलाई राम्रो देख्ने हो साथीहरू होइन। सो हजुरहरूले कति धेरै ब्युटी भन्नुहुन्छ होइन, ब्युटिफुल माया दिदी, ब्युटिफुल माया बहिनी भन्नुहुन्छ कि के अरे
भन्दैन भन्दैन, अचारबाली दिदी भन्छ, अचारबाली दिदी, अचारबाली दिदी भन्छ, अचारबाली दिदी।
के अरे के अरे तपाईँहरू त 32 वटा
अस्ति नै दिन भयो न दिदी, तपाईँ अचारबाली दिदी होइन भनेको क्या?
नबोल्नु मसँग। अब सिधै जे हुनु त भइसक्यो, अब हुँदैन केही पनि, तपाईँ र मेरो सक्यो साथीहरू। अति बिल्ला गर्छ यार बुढाले नै, अनि के राम्री भनेर के आफूले आफूलाई घमण्ड गर्नु। झन् चस्मा लाएर हिरो नि भएर झन् यहाँ आफ्नो प्रशंसा गर्दैछु, बुढा चाहिँ बिचमा भन्छ यार। यत्रो दुःख गर्दाखेरि पनि बुढीलाई सपोर्ट गर्दैन यार, राम्री त भन्दिनँ कमसेकम यसो आनन्द चित्त बुझ्छ। मोटी त्यसै भएर झन् यहाँ कस्तो हिँड्नै अप्ठ्यारो भइसक्यो। घमण्ड म कस्तो साथीहरू कस्तो लाग्छ भने नि, म मोटी भएर पनि राम्रै भएको जस्तो फिल हुन्छ हो साथीहरू। खालि म चाहिँ यही भन्छु क्या, मलाई कस्तो लाग्छ भने नि साथीहरू, मन मान्छेको राम्रो हुनुपर्छ क्या, देख्ने अनुहार त जस्तोसुकै भए पनि एकछिनमा त्यो अबि कति राम्रो रहेछ भन्छ, त्यहाँपछि बोल्यो भने अनि त्यस उसको ब्याकग्राउन्डबाट छ्या त्यसको बानी बेहोरा त एकदमै नराम्रो रहेछ भन्छ। मान्छेलाई चिन्ने भन्ने क्या मान्छेको व्यवहारले हो क्या, अनुहारले होइन। त साथीहरू म चाहिँ जिस्किन्छु है हजुरहरूसँग चाहिँ जिस्किन्छु म, यताउति राम्री नराम्री मलाई सरोकार लाग्दैन साथीहरू है, मलाई चाहिँ केही त्यस्तो लाग्दैन। तर बुढाले चाहिँ भन्नु पऱ्यो क्या मलाई राम्री।
अचारबाली दिदी
को हो
होइन, सो ब्युटिफुल, वाउ। इटरीको बजार, इटरीको बजारमा ओ my
गीत गाइदेऊ न, गीत राम्रो गीत आउनु, त्यही अनुसार गीत नाच्छु नि म त।
इटरीका बजारैमा ओ माया राख्न गर बस।
खतरा छ है बुढाको स्वर त। अनि साथीहरू अब चाहिँ हामी जाँदैछौँ टेप किन्न। टेप किनेर चाहिँ अब भाइहरूले काम गर्छ, हामीले आधी काम सकाइसक्यौँ साथीहरू। किनभने मैले नि हाम्रो 8 घन्टा जति लाग्यो होला बिहानदेखिको होइन, प्याकिङ गर्नु ओर्नु यताउति सबै यत्रो घन्टा लाग्यो साथीहरू। त्यही भएर अब आज फेरि बुढाले फेरि पनि बफ बनाउँदै हुनुहुन्छ सो साथीहरू। अनि यो चस्मा लाउनुको कारण चाहिँ साथीहरू यस्तो इटरीमा धुलो छ, यस्तो हावा हुन्डेरी आइरहेको छ, यो आँखा पाएको भने चाहिँ फेरि मलाई भन्दा पनि बेसी दुईजना प्रिन्सेसहरूलाई गाह्रो हुन्छ, सरिहाल्छ होइन।
धुलो
मलाई चाहिँ यहाँ आँसु आउनु थालिहाल्यो। अनि यो चस्मा लाएर चाहिँ यस्तो राम्री बन्नेको मात्रै हो है, यसो आफूलाई आफूलाई राम्री लाग्छ क्या चस्मा लाउँदाखेरि साथीहरू। पहिला त राम्री नै थिएँ, अब अहिले त झन् राम्री छु म, होइन बुढा?
हो नि,
होइन भन नि त, फेरि पछाडिबाट हानिहाल्छु नि फेरि।
हो
बुढीलाई जहिले राम्री भन्ने, बुझ्यौ नि?
हो अँ
मैले जे भने अँ हो बुढी हो अँ भन्ने, म राम्री छु कि छुइनँ?
हो बुढी, अँ
अँ धेरै राम्री, गुड, यत्तिको हुनुपर्छ क्या बुढा भनेको।
धेरै राम्रो।
साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ, हाम्रो घर बनाउँदैछ यहाँ जग्गामा। अनि अब हेर्नु आइराख्नु पऱ्यो नि त। सो तपाईँहरूले पनि कमेन्ट गरिराख्नु भएको थियो, घरको चाहिँ भिडियो देखाइदिइराख्नु है, कता कताको सामानहरू के के छ हामी भनिदिन्छौँ, बिग्रियो भने भन्दै हुनुहुन्थ्यो क्या। अनि पानीको यहाँ चाहिँ कुरा आयो, पानीको त यहाँ त साथीहरू इटरीमा त नि यति डुबो हुन्छ, यति डुबो हुन्छ, यहाँ त यति धेरै उठाउनु पर्छ। यहाँ बाटोभन्दा कति 3 फुट कि कति 4 फुट उठाउनु पर्छ अरे माथि। अनि यहाँ त गाह्रो छ नि साथीहरू, तल उठाउँदा उठाउँदा पैसा त सिद्धिने रहेछ साथीहरू। अब हेरौँ, बनाउँदैछु, डरै लागिसक्यो, गाह्रो हुने रहेछ हौ साथीहरू एकदमै धेरै है। अनि हेर्नु न यो हावा हुन्डेरी चलेर चाहिँ अहिले त बाहिर निस्किनु
हुँदैन रहेछ है। तर के गर्नु, बाहिर ननिस्किकन सबै कामहरू अनुप र मैले नै गर्नुपर्ने हुन्छ। सो साथीहरू यहाँ चाहिँ अब हाम्रो सबै काम गरेको गरे गरेको गरे हुनुहुन्छ है। अनुप उहाँ हुनुहुन्छ, हेर्नु न बिचरा गाह्रो छ अनुपलाई पनि। अनि साथीहरू अब यहाँ चाहिँ हाम्रो क्या काम गर्ने भाइहरूको चाहिँ साइकल चोर्दैछ क्या आज, फेरि भित्रैबाट पो चोरेछ, छक्कै पर्नु क्या। अनि दिउँसै फेरि अहिलेको अहिले क्या भेटेन रहेछ। कस्तो डर भर मान्छेमा के नभएको हो, यत्रो मान्छे छ होइन यहाँ, कमसेकम पनि कति 11 जना हुनुहुन्छ होइन। कस्तो आँट आएको मान्छेलाई चोर्नलाई हेर्नु त, पक्रियो भने त कुट्छ त यिनीहरूले त, मार्छ त होला त। कस्तो म त फेरि चोरलाई पक्रेपछि चाहिँ मलाई साह्रै माया लाग्छ हौ, फेरि रिस उठ्छ होइन। चोर कति घटना भइसक्यो क्या यस्तोहरू, अनि रिस उठ्छ होइन। चोरलाई त नि भेट्यो भने त नि भन्ने हुन्छ कि, तर भेटेर मान्छेहरूले जुन तरिकाले कुट्छ नि त्यो चाहिँ मलाई लास्टै माया लाग्छ। फेरि आफ्नो आफ्नो बाध्यताले चोरेको होला जस्तो पनि लाग्छ क्या, घरिघरि पक्रेपछि चाहिँ, नपक्रिँदा चाहिँ रिस उठ्छ क्या। तर मलाई चाहिँ अब यो चोर्ने, यो यस्तो उता ढाँट्ने हो यस्तो चाहिँ मलाई राम्रो लाग्दैन हौ साथीहरू है। मेहनत गरेर खानुपर्छ क्या, त्यो भयो भने राम्रो हुन्छ। बिचरा यहाँ मजदुर गर्ने हेर्नु न, दिनभरि कति दिन्छ यहाँ हाम्रो ठेकेदारले मजदुर गर्ने मान्छेलाई, बिचराको साइकल कति दिनको अब त्यो पैसाको साइकल पनि लिएर गयो हौ, कस्तो हुन्छ क्या। म त धन्न भेटेन रहेछ, भेटेको भए यहाँ यत्रोजनाले कुटेर के बनाउँथ्यो। कस्तो ज्यान फालेर चाहिँ चोर्नु हौ भन मान्छेहरू त। म त बरु यस्तै गर्नु नि, काम गर्नु, कति पैसा आउँछ। सबैजना छोराछोरी छोडेर सबैजना यहाँ परिवारलाई पाल्नलाई यहाँ काम गरेको, चोरहरूसँग त साह्रै डर लाग्छ हौ साथीहरू। कस्तो दिउँसै लु हेर्नु त, दिउँसै राखेको साइकल यहीँ हाम्रो सटरबाटै लगिदिएको अरे, खुल्लै रहेछ सटर चाहिँ। आज अब काम हुँदैछ, अनि यो हाम्रो चाहिँ सिमेन्ट बोकेको बोकै गर्नुपर्ने रहेछ क्या, अनि त्यही भएर सिमेन्टको लागि चाहिँ खुल्लै गरिदिएको रहेछ। बिचरा यहाँ काम गर्ने भाइको साइकलै लग्दैछ। अब यहाँ फुटेजहरू पनि छैन, यहाँ छैन उयो नै, क्यामेरा पनि रहेन रहेछ। कस्तो डर लाग्दो क्या मान्छेहरू चाहिँ, कस्तो आँट हुन्छ क्या मान्छेमा नि, कस्तो आँट हुन्छ क्या मान्छेको सम्पत्तिमा यसरी हात हाल्नु। तेरिका बिचरा निराश भइरहेको छ। सोधेको मैले, भाइ अब साइकल त भेट्दैन भनेको, अन्त त्यहाँपछि नि कति खै कतिमा किनेको भन्दै थियो त्यो भाइले, किस्ता बन्दै कि केमा किनेको भन्दै थियो। कति माया लाग्यो बिचरा, लास्टै माया लाग्यो। कस्तो खालको हो मान्छेहरू हुन्छ यार, छ्या। घाम पानी नभइकन काम गर्छ, फेरि गर्नु चाहिँ केही होइन है त्यो चोरले चाहिँ। त्यो चोर्ने भनेकै त्यो खानेहरू, त्यो भित्तीहरू खाने ओड्ने हो त्यस्तो हुन्छ नि, हो त्यो रक्सी खानेहरू उनीहरूले अब लान्छ अर्काको सम्पत्ति लगेर, त्यो 2 दिनमा 1 दिनमा सकि नै हाल्छ हो। मान्छेलाई तनाव कस्तो दिन्छ क्या, गाह्रो छ हौ साथीहरू। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ भरेदेखिको चाहिँ यहाँ अनुप चाहिँ खट्नुहुन्छ अरे क्या घरमा पनि, अनि उहाँ पनि खट्नुहुन्छ अरे क्या। यहाँ सामानहरू अब काम सकेपछि चाहिँ के के सामान छोडेको छ, कसो छोडेको छ सबै हेरेर ताला चाबी सबै गरेर मात्रै अब आउनुहुन्छ अनुप पनि। अचार चाहिँ अब बेलुका मात्रै बनाउने हो नि त साथीहरू। अब अहिले पुरा हावा हुन्डेरी आइरहेछ, हेर्नु न यहाँ आँखा पोलेर त्यस्तै भइरहेछ, आफू नहिँडिकन नकुदिकन फेरि हुँदैन साथीहरू। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी जोस्। तर बुढाबुढी हाँस्दै खेल्दै काम गर्छौँ साथीहरू, रमाइलो पनि लाग्छ एक प्रकारले। भाग्यमानी सोच्छु आफूले आफूलाई, सपोर्ट गर्ने बुढा छ है। यति टर्चर छ नि होइन, यति टर्चर छ कामले नि साथीहरू होइन, मेरो हजुरहरूको होइन, कति कामले प्रेस हुन्छ नि होइन। बुढाले दुई शब्द भनेको मानिदियो भने नि हामी छोरी मान्छे चाहिँ फेरि त्यसै खुसी क्या, फुर्की टाइपको हुन्छ नि त हामी छोरी मान्छेहरू। छोरा मान्छेहरू चाहिँ फेरि रिसाउँदैन रिसाउँदैन, रिसाएपछि फेरि डेन्जर रिसाउँछ होइन। तर हामी छोरी मान्छे चाहिँ रिसायो भने एकछिनमै केही भयो भने हामी खुसी भइहाल्छौँ क्या, हामी छोरी मान्छेको कमी कमजोरी चाहिँ।
हुन्छ कि, किनभने हामीलाई बानी भइसकेको हुन्छ क्या, नानीहरूसँग खेल्ने ओड्ने, नानीहरूलाई माया। अब माया त बाउले पनि गर्छ कि, तर बाउले आमाले जतिको माया चाहिँ बाउले गर्छ जस्तो लाग्दैन क्या मलाई। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, मलाई चाहिँ मेरो बुढा रिसायो भने मलाई चाहिँ यस्तो टेन्सन हुन्छ, यति टेन्सन हुन्छ, यति टेन्सन हुन्छ साथीहरू होइन। अनि बुढाले मलाई फकाओस्, बुढाले मलाई राम्री भनोस्, बुढाले मलाई माया गरोस्, म कसम जे पनि काम गरिदिन्छु बुढाको लागि चाहिँ। दिनरात अर्डर टिपिदिन्छु अनि सबै कामहरू पनि गरिदिन्छु। बुढाले मलाई चाहिँ धेरै माया गरोस् क्या, मलाई काम धेर लाग्दैन, बुढाले चाहिँ मलाई ओभरै माया गरोस् जस्तो लाग्छ क्या। त्यस्तो खालको छु है म चाहिँ साथीहरू, माया गरेपछि त्यस्तो खालको पागल नै टाइपको माया गर्छु क्या। अनि म रिसाउँछु नि होइन, म रिसाउँछु। अनि अनुपले के भन्नुहुन्छ, बुन्नु तिमी रिसाएको हो? रिसाएको छुइनँ नबोल है भन्छु। म चाहिँ अलिकति हडकबडक टाइपको गर्छु क्या म साथीहरू। अनि अनु चाहिँ रिसाएको हो तिमी मसँग भन्छ, अनि छैन रिसाएको भन्छ। अनि सोच त फर्स्ट सुरुमा हामी भेटेको भन्छ क्या, फकाइहाल्छ। अनि मलाई हाँस उठिहाल्छ। अनि म हाँस उठेपछि फेरि म एकचोटि हाँसेपछि सक्दिनँ फेरि रिस, म त्यो हुन्छ नि रिस, म त्यो कहाँ जान्छ जान्छ थाहा नै हुँदैन। बुढा त म त रिसायो भने त बुढा रिसाएको भनेर होइन भन्छ, तर रिसाउनु चाहिँ रिसाइरहेको हुन्छ क्या। अनि म फकाइहाल्छु फेरि, मलाई थाहा छ नि त मेरो बुढा कसरी फक्छ भनेर। निन्जा टेक्निक छ क्या मसँग मेरो बुढा फकाउने। जाने बुढा जाने, जानुपर्छ अब। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब यहाँ हामी हेऱ्यौँ ओऱ्यौँ, यहाँ पनि टाइम दिनुपर्ने हुन्छ नि त। अघिदेखि आउनु पनि आइराख्नु भएको थियो। सो साथीहरू यस्तै हो, कुदाकुद भइरहेको छ है। हेलो, म नुहाएर फ्रेस भइसकेँ। हेर्नुहोस् मेरो गेटअप मामुले राम्ररी बनाइदिनु भएको। चानालाई म कति भएँ हजुरहरूको प्याली अनया भनिदिनु न। साथीहरू म चाहिँ अब अहिले बाबा एकछिन त्यो उयो ल्याउनु त, फोन त्यतिकै चलाइरहेको छ होला।
के हो?
ल खोल्न चाहिँ नपाएँ होइन, खेल्छ।
खान्छ खान्छ।
अनि साथीहरू अनुपको चाहिँ अस्ति बर्थडेको लुगाहरू चाहिँ के के आएको थियो भने, तर हामीले त त्यस्तो उयो गरेनौँ, के अरे हामी एक दुईजना मात्रै साथीहरू बोलाएर गेट टुगेदर गरेको थियौँ साथीहरू। त्यही भएर गिफ्ट पनि थोरै आएको छ, दुई कति चारजना परिवारलाई त बोलाएको थियौँ। अनि स्टार्ट कहाँबाट गर्नु, यहीँबाट गरौँ ल, तपाईँकोबाट जुत्ताबाट ल।
ल ल,
उसको के अरे उयोहरू सामानहरू म अनबक्सिङ गर्दैछु साथीहरू। ल यो रहेको छ अनुपको गिफ्ट। के के आएको छ त? यो चाहिँ सुज साथीहरू, यो त हजुरहरूले देखिसक्नु भएको छ। यो चाहिँ बहिनी ज्वाइँले ल्याइदिनु भएको, एकदमै धेरै मन परेको। यो चाहिँ अनुपले लाउनु हुँदैछ होइन, यो भयो। अनि अर्को पनि छ साथीहरू, अनि हेर न पापाको के जिन्सको सर्ट।
मेरो जिन्सको सर्ट खोइ, माइजूले दिनुभएको।
ए साँच्चै हो छ त, भित्र छ।
अँ भित्र छ।
अनि साथीहरू के के आएको थियो त? यो पनि आएको छ साथीहरू। बिचरा अस्तिदेखि देखाइदिउँ भन्दै थियो, अस्ति मेरो अनबक्सिङ नगर्ने भन्दै हुनुहुन्थ्यो, बिर्सेको बिर्से साथीहरू। ल अब हेर्नु है अनुपको सामानहरू, ल मैले देखाएँ बुढो होइन। अनि फेरि यहाँ बाउसँगै छोरीको पनि आएको छ है साथीहरू। अनि ए
एउटा यो
एउटा यो आएको छ प्यान्ट, दामी खतरा सेक्सी देख्छ मेरो बुढालाई,
ओ my God, भीगे होठ तेरे
यस्तो खतरा देख्छ। आइ अनाया हेर त यहाँ के भन्दै हुनुहुन्छ बाबाले।
अनया प्यासा दिल मेरा।
अनि साथीहरू मम्मीले उयो ल्याइदिनु भएको थियो, के अरे हाम्रो मम्मीले चाहिँ के दिनुभएको थियो भने, के अरे विन्डप्रुफ हुन्छ नि ज्याकेट, त्यो दिनुभएको थियो। त्यो चाहिँ अनुपलाई अलिकति बाक्लो भयो नि त, त्यही भएर अनि उहाँले चाहिँ एक्सचेन्ज गरेर दुईवटा टी सर्ट ल्याउनु भएको छ, त्यो चाहिँ लगाइसक्नु भएको छ है।
अब गर्मी महिना सुरु भयो नि त।
मम्मीले एउटा विन्डप्रुफ ल्याइदिनु भएको थियो, त्यो एक्सचेन्ज गरेको, तर दुईवटा टी सर्ट आयो अनुपलाई। अनुपलाई चाहिँ डेली युज हुने मात्रै युज गर्नुहुन्छ उहाँले, किनभने अब त्यो विन्डप्रुफ त अब अलिक बाक्लो थियो, त्यो त अब इटरीमा त अब पोसिबलै छैन लाउनलाई, एकदमै धेरै गर्मी हुन्छ साथीहरू। अनि त्यहाँपछि माइजूले दिनुभएको फेरि अर्को पनि छ, ज्याकेट छ, जिन्सको ज्याकेट पनि छ, त्यो पनि दिनुभएको है। अनि अरू केही छुट्यो? छुट्यो खै उता।
ए मेरो सालीको खोइ।
अनि हाम्रो
अनुपको सालीले दिनुभएको बेबो बहिनीको गिफ्ट। सो साथीहरूले त थाहा छ यो त है, यो चाहिँ बेबो बहिनीले दिनुभएको, यो चाहिँ अनुपको अमूल्य गिफ्ट, उसको सालीको गिफ्ट। बाबाको त्यो के हो।
जे पनि ए गर्छ हुन्छ।
अनि साथीहरू यो चाहिँ जेन्सा बहिनीले ल्याइदिएको अनायाको लागि sexy sexy dress.
अबे सेक्सी dress
यति गिफ्ट आउँछ नि अनायाको लागि त, ठुलो मम्मी आन्टीहरूलाई यति धेरै गिफ्ट आउँछ। हेर्नु न कति राम्रो छ टी सर्ट, कस्तो क्या, कस्तो थाहा भएको क्या, कति राम्रो देख्छ। साना सानो यसो गर्नु दिन्छ त। म हेर्नु न यहाँ यो टी सर्टहरू होइन उसको। अनि यो चाहिँ स्कर्ट, हाफ प्यान्ट स्कर्ट हेर्नु न समरको लागि।
समरमा लाउनको लागि।
यो चाहिँ कटनको रहेछ। ए ल ल दिन्छु। हेर्नु न कस्तो राम्रो छ है। अनि यो भयो होइन।
ए उसले के के दिइसक्यो फोन?
नगर्नु न साना, कहाँ थिच्नु भएको, त्यस्तो नगर्नु त, लकी लागेको छ उसको पनि फेसमा खोलिन्छ क्या हो।
छैन, लक लागेछ।
अनि ए यो पनि हो है, यो पनि हो ड्रेस, हाम्रो बहिनीले ल्याइदिनु भएको, बहिनी ज्वाइँले ल्याइदिनु भएको, यो जेन्सा बहिनीले।
यो पनि हो, यो पनि हो, यो पनि हो।
यो पनि हो है। ऊ चाहिँ मेरो हो, ऊ चाहिँ मेरो हो, ऊ चाहिँ मेरो हो। गुरुङ फ्यामिलीको कान्छी छोरी, बुढाको अचारको छोली छोली छोली।
ऊ खान्छ।
तपाईँ जे पनि हाल्नुहुन्छ नि त छाना मुखमा।
अरे
अनि अर्को यो मम्मीले ल्याइदिनु भएको अनायालाई ड्रेस। साथीहरू कति राम्रो छ। यो भयो सेट ल्याइदिनु भएको छ, यसको सेट यो बो।
अरे बो
अरे आमाले ल्याइदिनु भएको सट्ट लगाइदेऊ त।
टाउकोमा तिक्लोमा त भयो डापिन्छ।
के भयो, केही हुँदैन हौ, छोरीलाई लाउने त हो नि होइन।
सही त।
उसलाई त पिट्टिकै सुहाउँदैन हौ, मलाई त राम्रै लाग्दैन उता। छक्क तिमी जस्तो छ कि फेस, उसलाई त सुहाउँदैन। ओ ओ ओ ओ। अनि अर्को ड्रेस, यो पनि अनायाको लागि जिन्सको आमाले ल्याइदिनु भएको।
Wow wow, Pinky Pinky Linky.
कुकु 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 अनाया बाबा बोलाउनु न। कुकु
अनाया छोरी यहाँ त।
कुकु
अनाया
कुकु।
अनाया
साथीहरू कति राम्रो ड्रेस छ यो, यसको पनि बो ल्याइदिनु भएको छ मम्मीले, हेर्नु न। ए
छि, ऊ कहाँ खायो?
no no no, bad girl, bad girl, bad girl, Anaya is bad girl.
ऊ खायो खायो। त्यो निकाल निकाल निकाल।
खायो
त्यो निकाल निकाल। त्यो काँस फाल, हातको फाल्दियो।
छैन, त्यसो गर्नु हुँदैन छोरी।
छोड छोड
नो नो नो, अबे तिमी त कस्तो डरलाग्दो छौ।
छोड छोड।
नो नो, तिमीलाई म दिँदिनँ के पनि, तिमीलाई म दिँदिनँ के पनि खेल्नलाई। लु यही चलाउनु।
ऊ मुखमा के छ?
हजुर यता हेर्नु त, यहाँ त म फेरि कहाँ हुँदैन छैन।
कागज छ त छ।
म त कुटिदिनु मन लाग्दैछ है। नातले नै बुढाइदियो।
के हो छोरी मम्मीलाई? मम्मीलाई के गरेको त्यस्तो? मम्मीलाई के गरेको थियो? मम्मीलाई के गरेको थियो?
घरि बाउले निधार फुटाइदिन्छ, घरि छोरीले नाक फुटाइदिन्छ यार, के हो? खै छ कि छैन हेरौँ, खै छैन, छैन अरे, छैन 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 छैन,
अन यता त। ए टोक्छ, जे पनि टोक्छ।
टोक्दैन नि खेल्न खेल्न मुखमा चाहिँ हाल्नु नो नो भन्नुपर्छ क्या, सिकाउनुपर्छ क्या, अहिलेदेखि सिकाउनु। अलिक केटाकेटी केही जान्दैन नि त, हालिहाल्छ मुखमा, नो भन्नुपर्छ। अनि यसको पनि सेट हो साथीहरू, no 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 यसरी सिकाउनुपर्छ क्या, अनि सिक्छ क्या।
No no no,
अनि यहाँ हेर्नु न मम्मीको चोइस फेरि खतरा छ, यहाँ हेर्नु
दामी छ।
दामी छ स्कर्ट। अब उसलाई गर्मीमा त यति काम लाग्छ, यति काम लाग्छ साथीहरू। यही हो अनुपको चाहिँ गिफ्ट साथीहरू। अनि दुईवटा टी सर्ट चाहिँ युज गरिसक्नुभयो।
No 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 no,
No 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 no, दुईवटा टी सर्ट चाहिँ युज गरिसक्नुभयो भने। अनि के अरे अर्को के युज गर्नुभयो, सर्ट, जिन्सको सर्ट छ अर्को, अनि युज गरिसक्नुभयो।
shirt shirt त्यो युज गरेपछि
अनि त्यहाँपछि त्यो ब्रास्केट त के अरे लगाइराख्नुहुन्छ अनुपले। अनि साथीहरू यही हो अनुपको गिफ्ट धेर त अनायाकै आउँछ, किनभने सानो छ नि त, त्यही भएर।
Birthday gift. अनायाको त उसको त जहिले बर्थडे हो।
अनि आइसमाको चाहिँ अस्ति आमाले के अरे एउटा कुर्ता ल्याइदिनु भएको थियो, अनि त्यहाँबाट चाहिँ नि जेन्सा बहिनीले पनि एउटा वान पिस दिनुभएको थियो आइसमालाई पनि।
अनाया no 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 no.
No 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 bad girl भन्नुहुन्छ नि फेरि, Anaya bad girl रहेछ, अनायालाई त म त मन पर्दैन भन्नुहुन्छ नि। हजुर अब्बुई साथीहरू कस्तो खतरा छ नि, गुरुङ नि पो हो त।
अबि अनाया ओ ये ओ अनाया खतरा।
ए अनाया,
अबि गुरुङनी
अनाया ब्याड गर्ल हो, अनाया ब्याड गर्ल हो, हो ब्याड गर्ल हो अनाया।
ओ अनाया ए अनाया ए ए अबि तर्काएको।
भ्लग स्टार्ट गरेको हो कि बोलेको हो कि
ए ल ल ल ल I love you,
उसलाई म देखाउनु।
I love you, I love you Anaya, Anaya I love you, I love you Anaya, I love you. ए रिस उठेको।
ल साथीहरू खानपिन पनि भइसक्यो है, अनि भाँडासाँडा पनि माझिसकेँ मैले चाहिँ, अनि कान्छीलाई पनि सुताइसकेँ, जेठी पनि सुतिसक्यो, अनुप चाहिँ तल अचार बनाउँदै हुनुहुन्छ। साथीहरू आजको भ्लग यस्तै नै भयो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछौँ हामी Gurung family. Okay, bye bye.